विगत 7 वर्षदेखि मोरङको पथरी शनिसरे वडा नम्बर 2 कालापानीका सुरेन्द्र दाहालले व्यावसायिक रूपमा कागती खेती गर्दै आउनु भएको छ। प्रेम पोखरेलको लह लह धान फल्ने खेतमा उहाँले 28 कट्ठा जमिनमा 15 वर्षका लागि वार्षिक 80,000 ठेक्का तिर्ने शर्तमा कागती खेती गर्दै आउनु भएको हो। एक रिपोर्ट। 15 लाख रुपैयाँको लगानीमा 700 कागतीका बिरुवा रोपेर व्यावसायिक रूपमा खेती गर्नुभएको उहाँले यो वर्ष भने बजारमा उचित मूल्य नपाएको र बिक्री नभएको बताउनुभयो। अघिल्लो वर्षको तुलनामा यो वर्ष उचित मुनाफा प्राप्त हुन नसकेको बताउँदै उहाँले भारतीय कागतीको प्रवेश र किसानहरूले उत्पादन गरेका फलफूल लगायतका सामानलाई चिस्यान केन्द्रमा लान नसक्दा 15 टन कुहिएर नष्ट भएको बताउनुभयो। उहाँले गत वर्ष 15 लाख आम्दानी गर्न सकेकोमा यस वर्ष आफूले उत्पादन गरेका कागतीका दाना र अमिलो चुक बिक्री नहुँदा नोक्सान भोगेको उल्लेख गर्नुभयो। गत साल साउन भदौमा राम्रोसँग स्थानीय बजारमा बिक्री भए पनि यस वर्ष भारतीय कागतीको प्रभावले बिक्री नभएको उहाँको भनाइ छ।
प्राविधिक हिसाबमा गर्दाखेरि यसको उत्पादन राम्रो छ। जस्तै गत साल खासै मार्केटको समस्या भएन, 15 लाख जतिको कागती बिको, 50 रुपियाँ किलोले बेच्दा।
हजुर।
अहिले त्योभन्दा बढ्नुपर्ने अहिले मार्केटको तलमाथि भयो।
के समस्या आयो हजुरलाई यो मार्केटमा?
मार्केटमा 20 रुपियाँ किलो पनि नबिक्ने अवस्था आयो कि एक टाका। जतिखेर यहाँ पुरै कागती पाक्छ अनि त्यतिखेर उठाएर बेच्दाखेरि त्यो उठाउने मान्छेको ज्यालै नउठ्ने भएपछि कुहिन छोडियो, यहीँ छोडियो।
हजुर। ए हजुरको कतिजना कामदार लगाएर गर्नुभएको छ?
अहिले रेगुलर एकजना रेगुलर छ, अरू चाहिँ अब डेली वेजेसमा चाहिए अनुसार 2जना 4जना।
हजुर।
अब यसपालि यो झरेको सिजनमा त 10 जनासम्म कामदार यहाँ लगाइयो हामीहरूले।
उहाँ जस्तै सोही वडाका अर्का कृषक रुद्रमणि नेउपानेले 6 वर्ष अगाडिदेखि पथरी कृषि फर्मको नामबाट बैंकबाट 55 लाख रुपैयाँ ऋण लिएर धनकुटे कागती, मद्रासी हाइब्रिड, बाह्रमासे सुन कागती, चाइनिज सेडलेज लगायत प्रजातिका करिब 900 कागती व्यावसायिक खेती गर्दै आउनु भएको छ। प्रति कट्ठा 2000 का दरले कुल 30 कट्ठा जमिनमा व्यावसायिक खेती गर्दै आए पनि लिएको ऋणको ब्याज तिर्न हम्मे हम्मे परिरहेको उहाँ बताउनुहुन्छ। आफूले कागतीका कलमी बिरुवाहरू वार्षिक 2,50,000 रुपैयाँ र कागतीका दाना 3 लाख रुपैयाँ बजारमा बिक्री गरी आम्दानी गरेको उहाँको भनाइ छ। उहाँले नेपाली कागती भन्दा भारतीय कागतीले बजार अतिक्रमण गरेपछि यो वर्ष बजार मूल्य चाहिँ कम भएको दावी गर्नुभयो। सरकारी अनुदान वा सहयोग आफूलाई प्राप्त नभएको बताउनुहुँदै पछिल्लो समय कागतीको बिरुवाहरूमा किरा लागेर मर्न थालेको र कृषि प्राविधिकको सेवा पनि आफूले प्राप्त गर्न नसकेको बताउनुभयो।
मैले विगत 5 वर्ष 6 वर्ष अगाडिदेखि यो कागतीको खेती गर्दै आएको हो। मैले पहिला चाहिँ ठुलै भोल्युममा थियो, घटाउँदै घटाउँदै अहिले कम्ती गरेर 1.5 बिघा मात्रै गरेको छु। यो चाहिँ प्रजाति भनेको तपाईँको चाइनिज सिडलेस हो, अलिक ठुलो दाना हुन्छ। यसमा चाहिँ तपाईँको दानाभित्र गुटी कम हुन्छ, रस बढी आउँछ।
हजुर।
यो चाहिँ अलिक ठुलो झाँगिन्छ।
हजुर।
यो चाहिँ चाइनिज प्रजातिको बिरुवा हो। यो पनि बाह्रै मास जस्तो फल्छ।
ए हजुर।
अनि अब मार्केट पनि ठिकै छ यसको। अब जति आफू खट्न सक्यो उत्पादन त्यति नै आउने हो। बजार भाउ भनेको चाहिँ अब आफूले मार्केट गर्न जाँदा सक्दा राम्रै छ।
यता पथरी शनिसरे नगरपालिकाका कृषि प्राविधिक प्रवेश ढकालले नगरपालिकाको आर्थिक वर्ष 2082-83 का लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने योजना बनाएको बताउनुभयो। नगरपालिकाले नगरपालिकाभित्र उत्पादन गरेका कृषिजन्य उत्पादनहरूलाई प्रवर्धन गर्ने लक्ष्य लिएको छ। बाली रोग सम्बन्धी सचेतना कार्यक्रम, किसानहरूलाई बिउ बिजन वितरण गर्ने, मेड इन पथरी जस्ता विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने उहाँले बताउनुभयो। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका कारण यस्ता कार्यक्रमहरू कटौती हुन सक्ने सम्भावना पनि रहेको संकेत गर्दै किसानहरूले उत्पादित कृषिजन्य उत्पादन जस्तै कागती, सुन्तला, आलुहरूलाई चिस्यान केन्द्रमा व्यवस्थापन गर्नका लागि पथरी शनिसरे नगरपालिकाका प्रमुख, उपप्रमुख सहित जनप्रतिनिधिहरूको बैठकहरूमा छलफल हुँदै आइरहेको उहाँको भनाइ छ।
हाम्रो कृषि सम्बन्धीका धेरैवटा कार्यक्रमहरू छ अघिल्लो वर्षको जस्तै।
हजुर।
कुनै कुनै कार्यक्रमहरू चाहिँ नयाँ पनि थपेर आएको छ, कुनै पहिले अघिल्लो वर्ष नै भएको कार्यक्रमहरू फेरि पनि दोहोऱ्याएर फेरि निरन्तरता दिने हिसाबले नै राखेको छौँ।
हजुर।
अनि हाम्रो त्यसमा चाहिँ अब जस्तै बाली शिविरहरू भयो, अनि बाली रोग सम्बन्धी लिफलेटहरू प्रिन्ट गरेर वितरण गर्ने, किसानहरूलाई ज्ञान त्यो बारेमा ज्ञान दिने कार्यक्रमहरू भयो। अनि जस्तै अब यो कृषि बिमा सम्बन्धी अभिमुखीकरण कार्यक्रमहरू, अनि मेड इन पथरी शनिश्चरे ब्रान्डिङका लागि प्रोत्साहन भन्ने एउटा नयाँ कार्यक्रम हामीले थपेको छौँ। त्यो भनेको चाहिँ हाम्रो पथरी शनिश्चरे पालिकाभित्रमै उत्पादन भएको प्रोडक्टहरूलाई चाहिँ बजार व्यवस्थापनको लागि प्रमोट गर्नको लागि चाहिँ ल्याइएको कार्यक्रम हो। जस्तै अब यहाँ उत्पादन हुने हाम्रो लाइक मौरी पालन गर्नुहुन्छ।
नेपाल कृषि प्रधान देश भनिए पनि स्थानीय उत्पादनले उचित बजार नपाउनु, सिंचाई सुविधा प्राप्त नहुनु, स्थानीय, प्रदेश, संघीय तहका सरकारबाट कुनै किसिमको अनुदान वा सहयोग नहुनु, किसानले उत्पादन गरेका उत्पादनहरूलाई चिस्यान केन्द्रमा व्यवस्थापन गर्न नसक्नु र भारतीय बजारले नेपाली बजारमा अतिक्रमण गर्नाले स्थानीय किसानहरू आफ्नो पेसाबाटै पलायन हुने अवस्था छ। नेपाली कृषि क्षेत्र र किसानहरूको उत्पादनलाई प्रवर्धन र संरक्षण गर्न स्थानीय, प्रदेश र संघीय सरकारले उचित कदम चाल्न आवश्यक छ। हिमशिखर टेलिभिजनका लागि मोरङको पथरी शनिसरेबाट भूमि प्रसाद पाठकको रिपोर्ट।